व्यापारीहरूले चाहिँ के गरिरहेको छ भने यो क्याप छ नि, यो निकाल्ने होइन, निकाल्ने अनि ग्यास राखेपछि त्यसलाई चाहिँ आधा सिलिन्डर त यस्तो उचाल्न सक्छ नि त होइन। तपाईँले यहाँ दिँदै गर्दा बेलामा तपाईँको फ्रिज सफा गरेको हुनु पर्यो। विभिन्न क्राइटेरियाहरू त छ नि, मासुहरू डम्प गरेको मासुहरू एकदमै कुहिएको गनाएको स्मेल जस्तो हामीले भर्खरै मात्रै गाडीमा त्यो पसलबाट हालेर लिएर आयो नि त्यस्तो।
भन्नुभएको छ नि तपाईँले साउजीलाई? के भन्यो त अनि रिप्लाई के दियो?
नमस्कार दर्शकवृन्द, तपाईँहरूमा अहिले हामी जरङकोबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ भने तारकेश्वरले निरन्तर अहिले जुन यो ग्यास अभाव छ भनेर जुन एउटा अभाव फैलिएको छ त्यो चाहिँ ग्यास अभाव नफैलाइदिनु हुन हार्दिक अनुरोध गर्दै अहिले तारकेश्वर नगरपालिकाले अनुगमन गरिरहेको छ। तारकेश्वर नगरपालिकाको वडा नम्बर 8मा आज अनुगमन गरिरहेको हुनुहुन्छ भने यहाँ देख्नुहुन्छ पछाडिको दृश्यमा तारकेश्वर नगरपालिकाको उपप्रमुख सिर्जना बुर्लाकोटी साथै नेपाल प्रहरी साथै नगर प्रहरीहरूको संयुक्त टोलीहरूले आज यहाँ तारकेश्वर नगरपालिकामा चाहिँ अनुगमन गर्नुभएको छ। यहाँ देख्नुहुन्छ अहिले क्यामेरामा अनुगमन काम गर्ने काम भइरहेको छ भने तपाईँहरूलाई काहीँ कतै यहाँ नजिक बसन्त कलोनीको नजिक साईबाबा ग्यास आवश्यकता परेको छ भने यस पसलमा आएर लिएर पनि जान सक्नुहुन्छ भनेर हामी जानकारी पाएका छौँ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ
त्यो कुन ग्यासको चाहिँ 60वटा हाफ या फुल कस्तो
साईबाबा ग्यासको 60वटा सिलिन्डर छ हाफमा, त्यो चाहिँ 10वटा बेच्नु भएको रहेछ, 70वटा झरेकोमा। अब 60वटा चाहिँ उहाँको स्टोरमा छ। त्यो चाहिँ उहाँले पब्लिकहरू चाहियो भनेर साईबाबाकै सिलिन्डर लिएर आउँदा चाहिँ म दिन्छु भन्नुभएको छ। पक्कै पनि दिनुहुन्छ भन्ने विश्वास गरौँ। र यदि तारकेश्वर नगरपालिका र बाहिर पनि ग्यास साईबाबा सिलिन्डर छ र पाउनु भएको छैन भने तपाईँहरूले यो जेपिटी इन्टरप्राइजेस भन्ने पसलमा आएर, यो चाहिँ नियर टु
बसन्त कोलोनी नजिकै
बसन्त कोलोनी आएर लिन सक्नुहुन्छ आम नागरिक।
अहिले जरङकोमा जुन यो बसन्त कोलोनी नजिकै रहेको पसलमा आइसकेको छ भने तपाईँहरूलाई पनि साईबाबा ग्यास यदि आवश्यकता छ भने तपाईँले साईबाबा ग्यास पाउनु पक्कै पनि बसन्त कोलोनी नजिकै रहेको यस
हामीले नागरिकको स्वास्थ्यसँग पनि समन्वय गर्नुपर्छ, अर्थात् नागरिकको स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ काम गरिदिनुपर्छ। जस्तो काट्ने ठाउँ सरसफाइ हुनु पर्यो, तपाईँले यहाँ दिँदै गर्दा बेलामा तपाईँको फ्रिज सफा गरेको हुनु पर्यो। विभिन्न क्राइटेरियाहरू त छ नि, मासुहरू डम्प गरेको मासुहरू एकदमै कुहिएको गनाएको स्मेल जस्तो हामीले भर्खरै मात्रै गाडीमा त्यो पसलबाट हालेर लिएर आयो नि त्यस्तो चाहिँ हुनु भएन है। कम्प्लेन आयो भने जुनसुकै बेला पनि चेन्ज हुनसक्छ भन्ने हिसाबले चाहिँ काम गर्नुपर्छ। तपाईँहरूले काम गर्नुभएको छ, राम्रो गर्नुभएको छ, त्यसमा हाम्रो कुनै कुरा भएन, एकदम राम्रो गर्नुहोस्, तपाईँहरूलाई शुभकामना हो। तर धेरै टाइमसम्म फ्रोजन गरेर डम्प गरेर चाहिँ नराख्नु। जसले गरे पनि यो ल्यान्ड जसको नाममा चाहिँ नक्सा पास गरेर राज्यको ट्याक्स अलि पनि हो, तपाईँलाई अप्ठ्यारो पनि हुन्छ, भोलि इन्सुरेन्समा पनि नथाहा हुनसक्छ नि त, टरो चाहिँ गर्नु पर्दैन भन्ने मान्छे मानसिकता छ नि त अहिले चाहिँ। सकेसम्म टरो हो, अर्काको जग्गामा लिएको हो, लिज एग्रिमेन्ट कहिले सकिन्छ कहिले छोड्नुपर्छ भन्ने चाहिँ यो सबै तपाईँको मात्रै होइन, सबैको यो हो। तपाईँले एकदम राम्रोसँग चलाउनु भएको छ, राम्रो पनि गर्नुभएको छ, व्यवस्थित पनि छ, ठाउँलाई कन्ज्युम गरेर अकुपाई गरेर काम पनि गर्नुभएको छ, त्यो एउटा। अर्को तपाईँको नक्सा पास देखिएन, तपाईँले तुरुन्त नक्सा पासको प्रक्रियालाई नगरपालिकामा आउनुहोस्, नगरपालिकाबाट तपाईँ नक्सा पास हामीलाई कसैलाई भेट्दा पनि हुन्छ, अगाडि बढिहाल्नुहोस्, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँले यो जति पनि कलरहरू निस्किन्छ नि तपाईँको ड्राई गर्दाको, कलरिङ गर्दाको विभिन्न कलरहरू, यो चाहिँ जनताको स्वास्थ्यसँग प्रत्यक्ष ह्याम्पर हुने चिज हो, तपाईँलाई थाहा छँदैछ। त्यसलाई चाहिँ तपाईँले एउटा खाल्डो खनेर डम्प गरेर कलर सेग्रिगेट गरेपछि मात्रै ढलमा मिसाउनु पर्थ्यो। तपाईँको गार्मेन्टको, तपाईँको फ्याक्ट्रीको कलर सिधै त्यो जरङको पुलनेरको ठुलो ठुलो चाहिँ हेमपाइपबाट सिधा झर्छ हो नि है, त्यही तपाईँकै जस्तो लाग्छ। त्यो हामी जरङको होइन, जरङको माथिल्लोपट्टि बसन्त कोलोनी साइडनिरबाट झर्छ जस्तो लाग्छ तपाईँको।
जरङको होइन म्याम, होइन म्याम, हाम्रो चाहिँ यहाँबाट हो यो के अरे सानो खोलाबाट जान्छ।
त्यो सानो खोलाबाट जान्छ,
सानो खोला भनेको
यो छ नि यहाँ हरियो पुल, हरियो पुल
त्यही हो, त्यही खोला हो, त्यही खोला हो, त्यो बसन्त कोलोनी झर्ने बाटो
मोडकोमा चाहिँ होइन, मोडमा पनि झर्छ होइन।
मोडमा झर्ने चाहिँ तपाईँहरूको होइन, तपाईँहरूको चाहिँ कहाँ झर्छ?
होइन, यो होइन, अब यो हरियो पुल।
यहीँ तल झर्छ। त्यो पनि हामीले त्यो पनि कसको रहेछ हामी त्यो पनि हेर्छौँ होइन, त्यो पनि हेर्छौँ हामी। त्यसैले त्यसले चाहिँ डाइरेक्ट रूपमा मान्छेको चाहिँ स्वास्थ्यमा प्रभाव पार्छ एउटा कुरा है, प्रत्यक्ष रूपमा। अर्को कुरा इन्भाइरोमेन्टल पल्युसन हुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। हामीले टाइम दिन्छौँ, यति टाइमभित्र नगरपालिका भिजिट गर्ने भनेर मै कहाँ आउँदा नि हुन्छ, म नक्साको भनेर पठाइदिन्छु। तुरुन्त तपाईँले नक्सा पास पनि गर्नु पर्यो, ट्याक्स पनि तिर्नु पर्यो, सबै कुराहरू चाहिँ गर्नु पर्यो र टाइमली रिन्यू गर्नु पर्यो है।
बन्द गरिदिनु पर्यो।
खाल्डो खनेर
डम्प खाल्डोमा चाहिँ गरेर सेग्रिगेट हुन्छ नि त माटोमा।
साइन गर्नुहोस्। यो तपाईँलाई एकपट्टि हामी दिन्छौँ, तपाईँलाई यही बमोजिम तपाईँ नक्सा शाखामा आउने।
र त्यसलाई कसरी मासु वितरण गरेको भन्ने कुरा पनि थाहा पाइयो। अब हामी तारकेश्वर नगरपालिकाका जनताहरूले जनचेतनाको लागि यो अनुगमन गरेको हो र हामी खास त हामी ग्यासको अनुगमन गर्न थालेका थियौँ। ग्यास लुकाएको ग्यासहरू पनि भेटियो। हामीले अन the spot हामीले ग्यासहरू 40-50वटा ग्यास पनि बाँड्यो नेपाल तारदेखि लिएर। आज चाहिँ हामी जरुङको पुलसँगैको मासु पसलमा पनि मासु पुरानो मासुहरू हामीले भेटियो। त्यो मासुलाई लगेर हामी नगरपालिकामा लगेर त्यसलाई मुचुल्का लगाएर हामी त्यसलाई खाल्डो खनेर त्यसलाई डम्प गर्नेवालामा छौँ।
गरेको होला त्यो त नगरी त उहाँहरूलाई हामीले भन्दा कडा कारबाही हुन्छ कि नापतोलले झन् कडा गर्छ। ल ल गाह्रो नमान्नुहोस् है।
यहाँको गन्ध त्यहाँ पनि जान्छ भन्नुभएको छ नि तपाईँले साउजीलाई के भन्यो त अनि रिप्लाई के दियो?
पुरै जान्छ। भन्दाखेरि अब के अरे गनाउँछ त मैले सफा गरिरहेको छु भन्छ।
ए, मासुमा त यस्तो गनाएको छ, कुखुराको कस्तो गनाएको होला खोरमा?
यो भन्नुहुन्छ अनि हैजै आउला जस्तो भएको हामीलाई के गर्नुपर्छ सर, यो मैले के गर्नुपर्छ भन्नु?
तपाईँले हामीलाई यसरी उजुरी गर्ने, हामीलाई यसरी के भन्छ गनाउने भनेर भन्नु पऱ्यो।
लगाइदिरहेको छु होइन, जिउँदो कुरा छ।
नगरपालिकाले कारबाही गर्छ यसरी। उहाँले यदि मासुको पसल चलाउने हो भने स्वस्थकर मापदण्ड हो, मापदण्ड अप्नाएर मात्र चलाउनु पऱ्यो क्या।
के गर्नुहुन्छ यी यस्तो छ मासु त उतापट्टि त त्यो कुखुरा पालेर सफा गर्नुहुन्छ।
यो महिनौ पुरानो यो मासुहरू तपाईँले देखिसक्नुभयो गनाएको होइन, यो निकाली नसक्नु भएको छ।
बनाएर बसिसक्नु
अब यसरी उहाँले बेच्नु भएको छ।
पहिला तपाईँले त्यस्तो छ भने आफूलाई बस्नको असुविधा वातावरण छ भने पहिला वडा कार्यालय गएर निवेदन दिने, फलानु ठाउँमा चाहिँ यस्तो यस्तो दूषित विकृतिहरू भइरहेको छ, हामी त्यहाँ बस्न सक्ने अवस्था छैन, तपाईँहरूले गएर त्यहाँ कार्यान्वयन गरिदिने हो कि हामीले के गर्ने हो भनेर पहिला वडालाई जानकारी गराउनु पर्यो तपाईँहरूले। अनि बल्ल वडाबाट हामीलाई नगरपालिकामा आउँछ।
हेर्नु हामीले त भनेर के समाधान हुन्छ कि भनेर भनेको मान्नु भएन। यहाँको पसलवालालाई पनि भनेको, घरपेटीलाई पनि भन्यो हामीले।
गरिरहँदा यो सामानको चाहिँ डेट पनि नभएको, यसमा चाहिँ कहिले बनेको भन्ने डेटै यहाँ नभएको भएर यो चाहिँ नगरपालिकाले जफत गरेको छ। यो चाहिँ जरुङको पुलमा रहेको किराना पसलबाट चाहिँ जफत गरिरहेको छ भने यहाँ यो कम्पनीहरूले पनि अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने यो कम्पनीले जुन डेट राखेको छ यति महिना यति घन्टामा डेट राखेको छ भने कुन डेटमा बनेको भन्ने कुरा चाहिँ यो कम्पनीले नदेखेर तारकेश्वर नगरपालिकाले यसलाई चाहिँ यो नगरपालिकाले जफत गरेको छ। हेर्न सक्नुहुन्छ अहिले तारकेश्वर नगरपालिकामा उपमेयर सुरजना बुर्लाकोटी साथै अनुगमन समितिका सदस्यहरू साथै कर्मचारी, तारकेश्वरका कर्मचारीहरू सहित यहाँ आएर अहिले यसलाई गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो कम्पनीले बनाएका
118वटा।
यो के छ अरे यहाँ?
यसमा बनेको डेट छैन, 36 मन्थ चाहिँ एक्सपायरी डेट भनेको छ होइन, बनेको डेट चाहिँ छैन। 36 मन्थ चाहिँ लेखेको छ तल, तर बनेको डेट चाहिँ छैन।
यो के जफत हो कि के हो यो?
यो अब उहाँहरूले रिटर्न गर्नुभयो भने नत्र हाम्रो जफत।
यो चाहिँ अब पसलेहरूले रिटर्न गरेर यो कम्पनी
118 पिस छ है।
यसलाई चाहिँ आएको छ भने एक पिस नगरपालिकाले लाँदैछ।
यो के लान लगायो?
हेर्न सक्नुहुन्छ दर्शक।
सर, भूपेन्द्र सर।
ग्यास पनि श्रीराम ग्यास पसल आएको छ भने यो पसलमा ग्यासहरू छ भनेर उहाँले बताइरहनु भएको छ
कहाँ हो गोदाम?
यो लान लाउनु भयो
दर्शकवृन्द।
गोदाम चाहिँ कहाँ हो?
अप्सरा।
हजुरलाई म स्पष्ट भन्ने
होइन, ल ठिक छ। त्यो ग्यास चाहिँ नागरिक
यो एक पिस लाने हो।
पुरै लाने हो हामीले, तर फर्किने बेला
तपाईँले झुट बोल्नु भएन, घरमा गोदाम छ, मैले त्यहाँ राखेको छु
होइन
अहिलेलाई अब यतै राखौँ।
भन्नुभयो।
फोटो खिचाउन, फोटो खिचाउँ।
एटलिस्ट पनि यो जस्तो अहिले व्यापारीहरूले चाहिँ के गरिरहेको छ भने यो क्याप छ नि, यो निकाल्ने होइन,
कार्टुनमै हाल्नु।
त्यो मलाई थाहा छ, मलाई थाहा छ।
निकाल्ने अनि ग्यास राखेपछि त्यसलाई चाहिँ आधा सिलिन्डर त यस्तो उचाल्न सक्छ नि त
मैले त
थाहा पाइहाल्छ नि, थाहा पाइहाल्छ।
होइन। हो, त्यो गर्ने चाहिँ एकदमै ट्रेन्ड चलिरहेछ, त्यसो नगर्नु होइन। तपाईँ सेन्टरमा पनि हुनुहुन्छ
त्यो पनि गर्दैन। त्यस्तो गऱ्यो भने आउनु एकचोटि मैले भर्खर साँझ मेरोमा खुलेको
है। यो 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 सबै ग्यासहरू चाहिँ खाली भएको सिलिन्डरलाई ब्याक राखेर भरिलाई चाहिँ अगाडि राखेर अगाडि राखिदिनु, एकदम हाम्रो रिक्वेस्ट हो।
सबै होइन, उनीहरू खोल्दैछ नि, त्यही भएर सहिलो गर्नु।
घरमा भएको सिलिन्डर पनि तपाईँले सप्लाई गरिदिनु होला है त।
होइन, हामी गरिदिन्छौँ, यो
है।
दाइ, तपाईँसँग कतिवटा सिलिन्डर छ त टोटल अब अहिले चाहिँ जुन
मसँग लगभग त्यही 22-25वटा होला।
अब 22-25वटा छ।
त्यति स्टक घरमा
घरमा कति छ?
119 पिस।
यहाँ 43वटा झारेको, अनि उहाँ 43 27वटामा कति 5-6वटा कति बेच्यो, त्यही हो 22-25वटा।
भनेपछि यो श्रीराम ग्यास नपाउनेले चाहिँ
यो चाहिँ तपाईँले
आयो भने म दिन्छु, मैले दिइरहेको पनि
जरङ्खु पुलको चाहिँ यहाँ
ल हेर, एकदम नागरिकलाई सजिलो हुने गरी हामी त फर्स्ट चाहिँ हाम्रो नागरिक भन्छौँ, तारकेश्वरभित्र बसोबास गर्ने।
छु। मैले यो भेगलाई एकदम एकदम
यहाँ चाहिँ कस्तो भने रुममा बस्ने विद्यार्थीहरूलाई सबैभन्दा प्रब्लम भइरहेको छ।
मैले गरेको छु म्याम। मैले सोध्नु होला जब पनि होइन, मैले यहाँबाट ग्यास उहाँले नि मलाई नि विश्वास गरेर दिनु न भनेर माग्नु धेरै आउनुहुन्छ, सबैलाई त मैले दिन सक्दिनँ।
त्यो कुरा चाहिँ तपाईँले समन्वय गरिदिनु भन्ने चाहिँ हाम्रो आग्रह पनि हो तपाईँलाई है।
त्यस्तै अब जस्तै अब सुत्केरीहरू माग्न आउँछन्, बिहाको पठाएको छु, प्रमाणै छ मसँग प्रमाणै जति पनि होइन।
त्यो पर्यो है, त्यो पर्यो, त्यसरी नै डेलिभर गरिदिनु। तपाईँसँग स्टक पनि रहेछ, एकदम सजिलो वेले पठाइदिनुहोस् है त।
त्यही भएर म प्रायः भित्र राख्दिनँ कि बाहिर राखिदिन्छु, मान्छे देख्छ नि त।
यो पसलको नाम चाहिँ के हो त? यो
RK traders.
ल एक्सपायरी जोन चाहिँ तुरुन्तै बनाउनु है, एक्सपायरी
आरके ट्रेडर्समा आयो भने ग्यास पाइन्छ।